नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आज हामी 29 च्याप्टरको 정보 문화 हेर्नेछौँ। यहाँबाट इक्जाममा कसरी क्वेसन आउँछन्, यो च्याप्टरबाट इक्जाममा अहुइका क्वेसन आयो भने कसरी आउँछ, 정보 문화बाट इक्जाममा क्वेसन आयो भने कसरी आउँछ, यी सम्पूर्णको विस्तृत रूपमा आज हामी यो भिडियोमा हेर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब जाउँ हामी सुरुमा यो 정보 문화मा, हैन। सुरुमा यसमा क्लियर हौँ। खुक्चे थुकुप उफेन सबिसु भनेर भनेको छ। यो भनेको के हो? अन्तर्राष्ट्रिय एक्सप्रेस डाक सेवा भनेर भनेको हो। यो हामीले चाहिँ यो सर्भिस मार्फत चाहिँ अन्तर्राष्ट्रिय रूपमा अहिले तत्काल चाहिँ 150वटा देश छन् यसमा आबद्ध भएका। यो चाहिँ एउटा यस्तो चाहिँ सर्भिस हो जहाँ चाहिँ विभिन्न देशहरू आबद्ध भएका छन् र ती आबद्ध भएका देशमा हामीले सहजसँग छिटो छरितो सुरक्षित तरिकाले चाहिँ हामीले सामान, हैन, डकुमेन्ट्सहरू चाहिँ हामीले पठाउन सकिन्छ। अब यहाँ हेरौँ यसमा के भनेको छ। खुक्चे थुकुप उफेन सर्भिसनुन खुफान फ्यान्जिना सर्यु सोफो थुङुल खाजाङ पारुगो आन्जन हागे वेगुगुरो फेदारे छुनुन सर्भिसु इम्निता भनेर भनेको छ, हो किन? अन्तर्राष्ट्रिय एक्सप्रेस डाक सेवा चाहिँ अर्जेन्ट चिठी अथवा डकुमेन्ट्स अथवा पार्सल आदिलाई चाहिँ एकदम छिटो र सुरक्षित तरिकाले चाहिँ विदेशतिर पठाइदिने अर्थात् डेलिभरी गरिदिने एउटा सेवा हो भनेर भनेको छ। अब तपाईहरुलाई अहुइमा सोध्न पनि सक्छ, खुक्चे थुकुप उपेन सर्भिसु भनेर तल अप्सन राखिदिन सक्छ र अनि माथि खुलमा चाहिँ के दिन सक्छ, खुफान फ्यान्जिना सर्यु यो यहाँसम्म दिन सक्छ, हैन। अब यो के हो त? खुक्चे थुकुप उपेन सर्भिसु हो, हो किन? अहुइमा सोध्न सक्ला है। त्यहाँपछि के भनेको छ? खुक्चे थुकुपुरो फाल्सुङ हान उफेन मुरे खेङ्वेनुन। अन्तर्राष्ट्रिय एक्सप्रेस मार्फत पठाइएका सामानको अवस्थामा चाहिँ खुक्चे जगुरो यनगेर थुइन खम्थ माङ्गुल थोङे फेदार एबुका छोक्सी छोहे थोप्निदा भनेर भनेको छ। यो भनेको के हो? हामीले यो खुक्चे थुकुप उफेन सर्भिसु मार्फत पठाइएका सामानहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा कतिवटा देशमा, 150वटा देशमा चाहिँ जडित भएको कम्प्युटरको नेटवर्क मार्फत चाहिँ हामीले उक्त सामानको तत्कालको अवस्था के छ भन्ने कुरा पनि जान्न सक्छौँ भनेर भनेको छ है। त्यहाँपछि 컴퓨터 저희가 되지 않을 경우에도 이용자가 원하면 팩스나 이메일을 통해 조회하고 그 결과를 알려드립니다 भनेर भनेको छ। यदि हामीले कम्प्युटरको नेटवर्क मार्फत उक्त सामानको वर्तमान अवस्थाको बारेमा थाहा पाउन सकिएन भने योङजागा वन हामेन भनेर भनेको छ नि। योङजा भनेको यो सर्भिस प्रयोग गर्ने उपभोक्ताले चाहेको अवस्थामा चाहिँ फ्याक्स र इमेलको मार्फत पनि हामीले उक्त सामानको चेक जाँचको नतिजा पनि हामीले आल्यतुरुम्ता भनेको जानकारी दिन सक्छौँ। यदि अन्तर्राष्ट्रिय रूपमा जडित भएका कम्प्युटरको नेटवर्क मार्फत उक्त सामानको अवस्था, वर्तमान अवस्था चाहिँ हामीले थाहा पाउन सकिएन भने फ्याक्स र इमेल मार्फत पनि हामीले के गर्न सकिने रहेछ? यो सामानको अवस्था चाहिँ पाउन सकिने रहेछ। अनि यन्जे फेक ओसिप खेकुगुरो फालसुङ्गी खानु नाम्दा भनेर भनेको छ। यन्जे भनेको वर्तमान अवस्थामा चाहिँ 150वटा देशमा चाहिँ यो सेवा मार्फत सामान पठाउन सम्भव छ भनेर भनेको छ, है किन? अहिले पछिल्लो समय चाहिँ 150वटा देशमा चाहिँ यो सेवा विस्तारित भइसकेको रहेछ। कुरो बुझ्नुभयो? अब यो भने यसको हेडिङ के हो त? यसको हेडिङ भनेको खुक्चे थुकुप उपेन सर्भिस हो नि, हो किन? यो तल जुन हामीलाई खुलमा दिएको छ, प्याराग्राफमा दिएको छ, यसको हेडिङ भनेको त खुक्चे थुकुप उपेन सर्भिस हो, हैन? अब यहाँ भनेको हामीले के भनेको छ बुझ्यौँ, हैन? अब यहाँबाट इक्जाममा कसरी क्वेसन आउँछ त्यो एकछिनमा हेरौँला। अब यसको तल्लो भागमा जाउँ। अब यहाँ हेरौँ, यहाँ के भनेको छ भने फोनेल सु इनुन मुलफुम भनेर भनेको छ। यो खुक्चे थुकुप उफेन सर्भिसु मार्फत हामीले के कस्ता सामान चाहिँ पठाउन सकिने रहेछ र के कस्ता सामान पठाउन नसकिने रहेछ। सुरुमा पठाउन सक्ने, हामीले पठाउन मिल्ने सामानको यहाँ हेरौँ। सुरुमा फ्यान्जी भनेर भनेको छ। फ्यान्जी भनेको चिठी, हामीले यो सर्भिस मार्फत चिठी पठाउन सकिने रहेछ। त्यसै गरी सर्यु भनेको डकुमेन्ट्स हो, हाम्रा कागजपत्र पनि यो सर्भिस मार्फत चाहिँ हामीले पठाउन सकिने रहेछ। त्यसै गरी ओत भनेको कपडा पनि पठाउन सकिने रहेछ, छेक भनेको किताब पनि पठाउन सकिने रहेछ र वाजाङफुम भनेर भनेको छ, यो भनेको मेकअपका आइटम्सहरू पनि हामीले यो सेवा मार्फत चाहिँ पठाउन सकिने रहेछ। अनि अब पठाउन नसक्ने सामानको सूची के छ त्यो हेरौँ त। अब फोनेल सु अम्नुन मुलफुम भनेर भनेको छ। हामीले पठाउन नसक्ने सामान चाहिँ के के हो त? अर्थात् यो सेवा प्रयोग गरेर हामीले के के कुरा चाहिँ पठाउन मिल्दैन त्यो हेरौँ। उम्सेङमुल भनेर भनेको छ। यो भनेको खाद्य पदार्थ, खानेकुरा पठाउन मिल्दो रहेछ हैन। अर्को हानियाक भनेर भनेको छ। हानियाक भनेको आयुर्वेदिक औषधि, यो पनि हामीले यो सर्भिस मार्फत पठाउन सकिने रहेछ है। अर्को थोङमुल्यु भनेर भनेको छ। यो भनेको जनावर हो किन, यो पनि हामीले पठाउन मिल्ने रहन्छ। अर्को सिङमुल्यु भनेर भनेको छ। सिङमुल्यु भनेको वनस्पति अर्थात् बोट बिरुवा, हामीले यो पनि पठाउन मिल्ने रहन्छ। अनि फोकपालसङ र खायनसङ मुलजिल भनेर भनेको छ। फोकपालसङ भनेको विस्फोटक पदार्थ र खायनसङ भनेको प्रज्वलनशील भनेको छिटै आगो टिप्न सक्ने पदार्थहरू पनि हामीले पठाउन मिल्ने रहन्छ है। त्यसै गरी तलतिर हेरौँ। अनि खुम उन थुङ्गे खुइगुमसोक भनेर भनेको छ। खुम भनेको सुन, उन भनेको चाँदी जस्ता बहुमूल्य धातुहरू पनि हामीले यो सेवा मार्फत चाहिँ पठाउन सकिने रहन्छ। सिनुङ खादु भनेको क्रेडिट कार्ड पनि हामीले पठाउन सक्ने रहन्छौँ, यो पनि पठाउन मिल्दो रहन्छ। यनगुम भनेको नगद जस्तै छिफे र थोङजन भनेर भनेको छ। नोट र सिक्का दुइटै हामीले पठाउन सकिने रहन्छ। अनि यहेङ्जा सुफ्यो भनेर भनेको छ। यो यहेङ्जा सुफ्यो भनेको के हो? यो भनेको चाहिँ कोही विदेश घुम्न गएको छ भने पैसाको सट्टामा प्रयोग गर्न मिल्ने एउटा पैसाको काम गर्ने एउटा चेक हो यो, हो किन? यो पनि हामीले पठाउन मिल्ने रहन्छ। त्यहाँपछि हाङगोङगोन भनेर भनेको छ। यो भनेको हवाई टिकट हो किन? हवाई जहाज चढ्न सक्ने अर्थात् टिकट भनौँ, हवाई जहाजको टिकट पनि हामीले यो सेवा प्रयोग गरेर चाहिँ पठाउन मिल्ने रहन्छ है। यी भए पठाउन मिल्ने र नमिल्ने सामानका सूचीहरू। अब यो 정보 문화बाट इक्जाममा क्वेसन आयो भने कसरी आउँछ त, त्यो हेरौँ है त। अब यहाँ हेरौँ, मैले त्यही 정보 문화लाई चाहिँ यहाँ इक्जाममा लङ क्वेसनमा आयो भने कसरी आउँछ भनेर ल्याएको छु। हेरौँ क्वेसनले के भन्छ। थाम खुरुल इल्को मानुन गसुल खोरुसिप्सियो भनेर भनेको छ हैन। मिल्ने कुरा चाहिँ हामीले छान्नुपर्ने रहेछ। सुरुमा मैले त्यही अघिको 정보 문화 जुन हामीले हेरेका थियौँ त्यसैलाई डिट्टो यहाँ सारेको छु हैन। अब 국제 특급 우편 서비스는 급한 편지나 서류, 소포 통을 가장 빠르고 안전하게 외국으로 배달해 주는 서비스입니다 भनेर भनेको छ। यो चाहिँ अर्जेन्ट चिठी डकुमेन्ट्सहरूलाई चाहिँ हामीले एकदम छिटो र सुरक्षित तरिकाले विदेशतिर पठाउन सक्ने सेवा हो भनेर भनेको छ। त्यसै गरी 국제 특급으로 발송한 우편물의 경우에는 국제적으로 연결된 컴퓨터 망을 통해 배달 여부가 즉시 조회됩니다 भनेर भनेको छ। र यो सेवा मार्फत पठाइएको के सामानहरूको अवस्था चाहिँ हामीले तत्काल चेक गर्न सकिन्छ भनेर भनेको छ, हो किन? त्यसपछि 컴퓨터 조회가 되지 않을 경우에도 कम्प्युटरबाट चेक जाँच गर्न नसकेको अवस्थामा पनि 이용자가 원하면 भनेको प्रयोगकर्ताले चाह्यो भने 팩스나 이메일을 통해 조회하고 그 결과를 알려드립니다. यदि हामीले इन्टरनेटको सञ्जालबाट उक्त सामानको वर्तमान अवस्था थाहा पाउन सकिएन भने इमेल र फ्याक्स मार्फत पनि उपभोक्तालाई जानकारी दिन सकिन्छ भनेर भनेको छ। 현재 150개 국으로 발송이 가능합니다 भनेर भनेको छ। वर्तमान अवस्थामा चाहिँ 150वटा देशमा चाहिँ यो सेवा मार्फत पठाउन सकिने भनेर भनेको छ। यो भनेको अघि हामीले डिट्टो यही हेरेको हो नि हैन। अब हेरौँ अप्सन। अप्सन एकले के भनेको छ, हामीले मिल्ने उत्तर छान्नुपर्ने छ है। अप्सन एक 국제 특급 우편 서비스를 이용해서 급한 편지나 서류, 소포통을 가장 빠르게 외국으로 배달할 수 있습니다 भनेर भनेको छ। हो कि होइन त? हेरौँ है, एकदम पारुगे यो सुरु लाइनमै छ क्या यहाँ माथि, हो कि होइन? हामीलाई मिल्ने उत्तर चाहिएको छ कि छैन त? अन्तर्राष्ट्रिय एक्सप्रेस डाक सेवा प्रयोग गरेर अर्जेन्ट चिठी, डकुमेन्ट्स, सामान, पार्सल आदिलाई चाहिँ एकदम छिटो तरिकाले विदेशतिर डेलिभरी गर्न सकिन्छ भनेर भनेको छ, हो कि होइन? हो नि होइन? मिल्ने उत्तर भनेको थियो यो मिलो। अर्को हेरौँ, 국제 특급으로 발송한 우편물의 경우에는 배달 여부가 조회될 수 없다 भनेर भनेको छ। अब चेक जाँच गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि होइन? माथि हामीले हेरेको थियौँ, यहाँनिर हेरौँ त, छोए थोम्निदा भनेर भनेको छ कि छैन? चोक्सी थोए थोम्निदा त्यो भनेको गर्न सकिन्छ भनेर भनेको छ। तल अप्सनले सकिँदैन भनेर भन्नु, यो होइन। 3 यन्जे 130 개국으로 발송이 가능합니다 भनेर भनेको छ। अहिले चाहिँ 130वटा देशमा चाहिँ पठाउन सकिन्छ भनेर भनेको छ। हो त? होइन, 150वटामा हो नि है, यो पनि भएन। 4 योङजागा वनहेदो बेदार ख्यालकुवाका आले थुरिल सुअप्सिन्दा भनेर भनेको छ। प्रयोगकर्ताले जान्न खोजे तापनि डेलिभरीको नतिजा चाहिँ जानकारी दिन सकिँदैन अरे। हो त? होइन। आले थुरुमिदा चाह्यो भने इमेरुल थोङे होइन, फेक्सुना इमेरुल थोङेसदो छोए हागो खुख्यालको आले थुरुमिदा भनेर भनेको छ नि, सकिन्छ। अप्सनले के भन्नु? सकिँदैन भन्नु, यो पनि भएन। एन्सर कुन भयो त? एन्सर पहिले नम्बरको हो होइन। त्यसै गरी अब यही 정보 문화लाई 무엇에 대한मा सोध्यो भने कसरी सोध्छ त? त्यो पनि हेर्छौँ एकचोटि। अब यहाँ हेरौँ, 무엇에 대한 हेरौँ है त। 다음은 무엇에 대한 글입니까 भनेर भनेको छ। यो चाहिँ के को बारेमा हरफ हो भनेर भनेको छ। के को बारेमा हो त? नबिर्सिने, अघि हामीले 정보 문화 पढ्दाखेरि त्यसको हेडिङ के थियो? 국제 थुकुप उफ्यन 서비스 भन्ने थियो नि, हो कि होइन? अब हो त्यो 정보 문화को तलपट्टि लेखेको यो प्याराग्राफ थियो, थियो कि थिएन? थियो नि। हो, यसलाई चाहिँ माथि हरफको रूपमा, कुलको रूपमा, प्याराग्राफको रूपमा दिन सक्छ र माथिको हेडिङलाई चाहिँ तल अप्सनमा दिन सक्छ अनि मुअसे ध्यान भनेर सोधिदिन सक्छ, हो कि नि त? अब अघि हामीले जे पढेका थियौँ त्यही डिट्टो छ यहाँ, हो कि? अब त्यसको हेडिङ के थियो? त्यसको हेडिङ भनेको यो थियो के होइन? हो नि। यसैको बारेमा त हो नि यो कुराकानी, होइन त? एक्जाममा यसरी पनि दिन सक्छ, ध्यान दिएर पढ्नु। 정보 문화बाट धेरै क्वेसन सोध्न सक्छ, विशेष गरी 정보 문화बाट लङ क्वेसन सोध्छ है। अब एक नम्बरको अप्सन भनेको मुलफुम। मुलफुम भनेको सामान। सामानको बारेमा त हामीले हेरेका थियौँ, फोनेल्सु इन्नुन र अब्नुन मुलफुम भनेर हेरेको थियौँ नि। अब यहाँ कुनै पनि छैन त्यहाँ भएका चिज। हान्याक भनेर भनेको छ, यो भनेको आयुर्वेदिक औषधि। यो हो त आयुर्वेदिक औषधिको बारेमा होइन। अर्को थुङ्गी उफ्यन भनेर भनेको छ, यो भनेको रजिस्टर्ड डाक सेवा भनेर भनेको छ। अब त्यो हो त होइन। अब थोङ्गी उफ्यनलाई इक्जाममा अहुइमा सोध्यो भने कसरी सोध्छ त्यो अहिले एकछिनमा हामी हेर्नेछौँ। यो पनि यसको बारेमा होइन। एन्सर 4 भयो है। इक्जाममा यसरी आउन सक्छ, धेरै ध्यान दिनु। ल अब जाउँ अहुइतिर। यो च्याप्टरबाट इक्जाममा अहुइमा सोध्यो भने कुन प्रकारका क्वेसन सोध्न सक्छ त्यो हेरौँ है त। ल हेरौँ, अब यो च्याप्टरबाट, च्याप्टर 29बाट चाहिँ इक्जाममा अहुइमा क्वेसन आयो भने कसरी आउन सक्छन् त त्यो हेरौँ एकचोटि। उफ्यनमूल भनेको डाक सामान, यसलाई अहुइमा सोध्यो भने कसरी सोध्न सक्छ त? यो उफ्यनमूल भन्ने त तल अप्सनमा दिन्छ, माथि प्याराग्राफमा चाहिँ के दिन्छ अर्थात् हरफमा चाहिँ के दिन्छ त हेरौँ। फ्यान्जिना सोफो थुङ्गुवा खाची उफ्यनुरो फात्कना फोनेगना छन्दार थोइनुन ससिनिना मुलफुम अर्थात् मुलगन इम्निदा भनेर भनेको छ। यो भनेको के हो? चिठी अथवा पार्सल जस्ता डाक मार्फत पठाउने अर्थात् पाउने अर्थात् डेलिभरी गर्ने पत्र अथवा सामान हो भनेर भनेको छ। तल हरफमा चाहिँ यस्तो दिन सक्छ हैन, अनि अप्सनमा चाहिँ यो उफ्यनमूल भन्ने एउटा अनिवार्य हुनुपर्छ अनि अरू तिनटा केही होलान्, हो किन? हो, त्यस्तो अवस्थामा हामीले उफ्यन जुन अप्सनमा छ ती गोल लाउनुपर्छ। अहुइको क्वेसन हो यो। त्यसै गरी फ्यान्जीलाई सोध्यो भने कसरी सोध्ला त हेरौँ। थारुन सारामेगे हाको सिफुन आन्बु सोसिक योङमु ताविरुल छगस फोनिनुन खुरिम्निदा भनेर भनेको छ, हो किन? अरू व्यक्तिहरूलाई चाहिँ गर्न मन लागेको शुभेच्छा हैन, कहिलेकाहीँ शुभेच्छा व्यक्त गर्नु मन लाग्छ, हो त्यो शुभेच्छा खबर योङमु भनेको विशेष अवसरमा चाहिँ अकेजनमा चाहिँ केही कुरा लेखेर चाहिँ पठाउने हरफ हो अर्थात् हुर हो भनेर भनेको छ, हो किन? अब फ्यान्जीलाई अहुइमा सोध्यो भने यसरी सोध्न सक्छ अनि अप्सनमा फ्यान्जी भन्ने हुन्छ, त्यो छान्नुपर्छ। त्यसै गरी अरू हेरौँ त। अब यप्सलाई अहुइमा सोध्यो भने कसरी सोध्न सक्छ त? फोनेनुन सारामगुवा फानुन सारामे छुसो फ्यान्जिए नेङ्गुल हान जाङे छगस उफेनुरो फनेल्सु इत्तुरोक मान्दुरजिन योङजेम्निदा भनेर भनेको छ, हो किन? यो भनेको के हो? पठाउने व्यक्ति र पाउने व्यक्तिको ठेगाना फ्यान्जिए नेङ्गुल हानजाङे भनेको चिठीको विषयमा एउटा एउटा मात्रै कागज हुन्छ क्या यो यप्सको चाहिँ। हामीले बुकमा यसको पिक्चर पनि हेर्न सक्छौँ। यतातिर केही लेख्छ, यतातिर केही हुन्छ, अनिखेर एउटा मात्रै कागज हुन्छ, त्यहाँ चाहिँ पठाउने र पाउने व्यक्तिहरूको ठेगाना पनि लेखिएको हुन्छ, हैन। उफेनुरो फोनेल सु इत्तोरोक भनेको डाक मार्फत पठाउन सक्ने गरी बनाइएको एउटा कागज हो भनेर भनेको छ। योङजी भनेको कागज, हैन। अब यप्स भनेको पोस्टकार्ड हो, हैन। अब त्यसलाई इक्जाममा अहुइमा सोध्यो भने यसरी सोध्न सक्छ र अप्सनमा यप्स भन्ने हुन्छ, हामीले जहाँ यप्स छ त्यहाँ छान्नुपर्ने हुन्छ। त्यसै गरी खादु कार्डलाई इक्जाममा सोध्यो भने चाहिँ कसरी सोध्न सक्छ त, त्यो पनि हेरौँ। थुप्पेरहान नारुल खिनम हागना इन्सारुल छनहागी उहे खुरिमिना छाङसिक खुल थुङुल इन्स्वेहान छोङी इम्निदा भनेर भनेको छ। यो भनेको के हो भन्दाखेरि विशेष दिनलाई सम्झना गर्ने अथवा अभिवादन व्यक्त गर्नको लागि पिक्चर अथवा कुनै सजावटका हरफहरूलाई चाहिँ छापिएको एउटा कागज हो भनेर भनेको छ, हैन। यसलाई खादु भनेर भन्छ। बुकमा पनि छ खादुको पिक्चर कस्तो छ भनेर, हैन। अब हेरौँ यसलाई। अब इक्जाममा खादु तल अप्सनमा दिएर माथि हरफमा चाहिँ यो दिन सक्छ, त्यतिखेर हामीले खादु भन्ने अप्सन छान्नुपर्ने हुन्छ है। ल त्यसै गरी अर्को हेरौँ त। अब फ्यान्जी फङथुला इक्जाममा अहुइमा दियो भने कसरी सोध्न सक्छ त? फ्यान्जिरुल नौल सु इत्तोरोक मान्दुन खुगिगा छागुन फङथुइम्निदा भनेर भन्न सक्छ, हो कि नि त। अब चिठी राख्न सक्ने गरी बनाइएको साइजमा सानो चाहिँ एउटा खाम हो भनेर भन्न सक्छ, हो कि न। यसलाई फ्याङ्जी फङथुको रूपमा हामीले छान्न सक्छौँ। त्यसै गरी सोफो, सोफो भनेको पार्सल। अब पार्सललाई इक्जाममा सोध्यो भने कसरी सोध्न सक्छ त? उपन्युरो फोनेनुन फोजाङ थोइन छागुन छेम्निम्दा भनेर भनेको छ। हामीले डाक मार्फत पठाउने प्याक गरिएको सानो सामान हो। यो छिम भनेको मूलगनको फिसुदान माल हो है, मूलगनको फिसुदान माल भनेको छिम हो। फेरि यो ओरिजिनल छिम भनेको चाहिँ फेरि थुक हो है, थुक स्पिड होइन। अब डुप्लिकेट छिम भनेको चाहिँ सामान हो, मूलगनको फिसुदान माल। अब सोफोलाई इक्जाममा सोध्यो भने यसरी सोध्न सक्छ अहुइमा। त्यसै गरी अर्को हेरौँ त। थेक्पे भनेको कुरियर, होइन, यो एउटा सेवा हो, काम हो, हो कि नि त। अब हेरौँ थेक्पेलाई इक्जाममा अहुइमा सोध्यो भने कसरी सोध्छ त? उफेनमुरिना छिम, छिम भनेको सामान जुन सोफोको रूपमा हामी पठाउँछौँ पार्सलको रूपमा। साङफुम तावेरुल योगु हानुन छाङसो गाजी छिकचप फेदारे छुनुन इरिम्निदा भनेर भनेको छ। यो भनेको डाक सामान अथवा पार्सल, साङफुम भनेको सामान जस्ता माग गरिएको ठाउँसम्म आफै डेलिभरी गरिदिने काम हो भनेर भनेको छ। अब थेक्पेलाई इक्जाममा अहुइमा सोध्यो भने चाहिँ यसरी सोध्छ, थेक्पे तल अप्सनमा हुन्छ, हामीले थेक्पे छान्नुपर्ने हुन्छ। त्यसै गरी इल्बान उफ्यन भनेको साधारण डाक के हो त? त्यो भनेको इक्जाममा अहुइमा सोध्यो भने कसरी सोध्न सक्छ त्यो हेरौँ। थुप्पेर हाजी आनी हागो फ्याङबम हान उफ्यनिम्दा भनेर भनेको छ। यो भनेको के हो भने विशेष नभएको, थुप्पेर हाजी आनी हागो भनेको विशेष नभएको र फ्याङबम हान उफ्यन भनेको सामान्य डाक हो भनेर सोध्न सक्ला, होइन? यो फ्याङबम हादा भनेर भनेको सामान्य हुनु भनेर भनेको है। त्यसै गरी यसलाई अर्को रूपमा सोध्यो भने कसरी सोध्न सक्छ? थुक्पेर हाजी आनुन इल्बेनजगिन छलछाए तारा फ्यान्जिना सोफो थुङ्गुल फातकना फोनेनुन गत भनेर नि सोध्न सक्ला। यो भनेको के हो भन्दाखेरि सामान्य अर्थात् गैर विशेष रूपमा चाहिँ हामीले चिठी अथवा पार्सल लिने अर्थात् पठाउने कुरा हो भनेर भन्न सक्ला है। यो इल्बन उफ्यन चाहिँ हामीले कुनै त्यस्तो विशेष रूप हुँदैन क्या, सट्ट लगेर बक्समा हालिदिने हो, त्यो झिकेर लगेर उसले पुऱ्याइदिन्छ। अब इल्बान उफ्यनलाई चाहिँ हामीले इक्जाममा अहुइमा आयो भने यसरी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को हेरौँ त, थुङ्गी उफ्यन। थुङ्गी उफ्यन भनेको के हो त भन्दाखेरि रेजिस्टर्ड गरिएको डाक हो यो। यो चाहिँ हामीले एकदम रेजिस्टर गरेर विशेष तरिकाले हामीले पठाउने एउटा डाक सेवा हो यो पनि। अब यसलाई अहुइमा सोध्यो भने कसरी सोध्छ त? उछेगुकेस फोनुन सारामेगे फोनेन गसे ध्यान छुङमेङसरुल छुगो फानुन सारामेगेस फादत्तानुन ह्वागिनुल फादा थुनुन उफ्यनिम्दा भनेर भनेको छ। यो चाहिँ रेजिस्टर गरेर पठाएको हुन्छ, जसमा चाहिँ के हुन्छ, हुलाकबाट पठाइएको व्यक्तिले पठाइएको कुराको बारेमा प्रमाणपत्र दिने हो भने छुङमेङस भनेको तैँले पठाइसै भनेर त्यो पठाएको एउटा रसिद दिन्छ क्या उसले।
हैन, त्यो दिने। अनि फानुन सारामेगेस भनेको जसलाई उसले लगेर दिन्छ हैन, प्रापक हुन्छ हो, त्यो प्रापकले चाहिँ पाएको कुरालाई पुष्टि गर्ने एउटा उफ्यन हो हैन। अब पठाउने व्यक्तिले नि यसले पठाएको भनेर भन्न पायो, मैले पठाएको थिएँ त यो हो, पठाएको चाहिँ रेकर्ड पुष्टि गर्ने कागज यो हो भनेर पठाउनेले पनि भन्न पायो, अनि पाउनेले पनि मैले पाएँ भनेर भन्न पायो। हो, यस्तो अवस्थामा चाहिँ हामीले थोङ्गी उफ्यन भन्ने अप्सन छान्नुपर्छ। यदि यस प्रकारको चाहिँ कुरो तल खुलमा अर्थात् प्याराग्राफमा दियो र अहुई के हो भनेर दियो भने हामीले थोङ्गी उफ्यन भनेर छान्नुपर्छ। त्यसै गरी खुक्चे थुकुप भनेको के हो त? यसलाई एक्जाममा सोध्यो भने कसरी सोध्न सक्छ हेरौँ। नारा फाके इन्नुन सारामदुलका छुको फानुन उफ्यन भनेर भनेको छ। अब खुक्चे भनेको त अन्तर्राष्ट्रिय हो नि त हैन, अन्तर्राष्ट्रिय भनेपछि त विभिन्न देशमा पुग्ने पर्यो किन, देश बाहिर रहेका मानिसहरूलाई लिने दिने डाक हो हैन, सेवा हो भनेर भनेको छ, देश बाहिर रहेका है। अब खुक्चे थुकुपलाई इक्जाममा अहुइमा सोध्यो भने यसरी सोध्न सक्छ। त्यसै गरी अर्को हेरौँ, यहेङ्जा सुफ्यो भनेर इक्जाममा अहुइमा सोध्यो भने कसरी सोध्न सक्छ त त्यो हेरौँ। हेवै यहेङ्गुल खान सारामी वेगुगेस ह्यन्गुम थेसिन सुल्सु इनुन सुफ्यमिदा भनेर भनेको छ। वैदेशिक भ्रमणमा गएको व्यक्तिले विदेशमा चाहिँ पैसाको सट्टामा प्रयोग गर्न सक्ने चेक हो भनेर भनेको छ। पैसाको सट्टामा पनि उसले यहेङ्जा सुफ्यो प्रयोग गर्न सक्छ हैन। अब इक्जाममा अहुइमा सोध्यो भने यसरी सोध्न सक्छ। त्यसै गरी हाङगोङगोन भनेर भनेको छ, यो भनेको हवाई टिकट हो। अब यसलाई कसरी सोध्न सक्ला त इक्जाममा अहुइमा? पिहेङ्गी ए थाल्सो हिँड्नुन फ्योइम्निदा हैन, प्लेनमा चढ्न सक्ने टिकट हो हैन, यसरी सोध्न सक्ला। के को लागि? हाङगोङगोनको लागि है। त्यसै गरी यो हेरौँ, यो अन्तिम हो। उफ्यो भनेको के हो त? उफ्यो भनेको टिकट हो कि एउटा। अब यसलाई इक्जाममा अहुइमा सोध्यो भने कसरी सोध्ला त? उफ्यन योगमुल लेन फ्योसिरो उफ्यनमुरे फुछेनुन छाकुन छोङएम्निदा भनेर भनेको छ। यो भनेको के हो? उफ्यन योगुम भनेको डाकको भाडा चाहिँ तिरेको सङ्केतको रूपमा ए हो, यसले चाहिँ तिरेको छ है भनेर सङ्केत गर्नको लागि उफ्यनमुरे भनेको डाक सामानमा चाहिँ टाँसिने एउटा सानो कागज हो, हो किन? उफ्योरुल फुचिदा भनेर भन्छौँ नि हामी, त्यो भनेको टिकट टाँस्नु हो क्या। यो टाँसेको छ भने चाहिँ यसले पक्कै भाडा दिएको छ भनेर हामीले बुझ्न सकिन्छ है किन। अब उफ्योलाई इक्जाममा अहुइमा सोध्यो भने यसरी सोध्न सक्छ र यसरी सोधेको छ भने यो उफ्यो भन्ने तल अप्सन आउनुपर्छ, ती हामीले टिक लगाइदिने हो। ल आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Thank you so much.